नेपालको शेयर बजारमा अहिले एउटा निकै ठूलो बहस चलिरहेको छ। सुन्दाखेरि त यो एकदमै टेक्निकल लाग्न सक्छ, आइएसआइएनको बहस, तर यो प्राविधिक कुराले हरेक लगानीकर्तालाई प्रत्यक्ष असर पार्न सक्छ। आउनुहोस्, यो पुरै विवाद के हो, आज यसलाई अलि सरल तरिकाले बुझ्ने कोसिस गरौँ।
यो पुरै बहसको चुरो कुरो खासमा यही एउटा प्रश्नमा आएर अड्किन्छ। सोच्नुहोस् त, कम्पनी एउटै हो, तर त्यसको सेयर चाहिँ दुई किसिमको छ। अब प्रश्न के हो भने, के यी दुई फरक फरक नेचरका सेयरलाई एउटै परिचय दिनु जायज होला त? यही सामान्य जस्तो लाग्ने प्रश्नले नै पुरै बजारलाई दुई खेमामा बाँडिदिएको छ।
ल, अब सुरु गरौँ पहिलो पक्षको तर्कबाट। उहाँहरूको भनाइ के छ भने बजारमा एउटा युनिफर्मिटी, मतलब एकरूपता हुनुपर्छ र त्यसका लागि एउटै आइएसआइएन प्रणाली, जसलाई सिंगल आइएसआइएन भनिन्छ, त्यो लागू हुनुपर्छ भनेर उहाँहरूले वकालत गरिरहनु भएको छ।
अब धेरैलाई लाग्ला, यो आइएसआइएन भनेको आखिर के हो? यो खासमा इन्टरनेसनल सिक्योरिटिज आइडेन्टिफिकेसन नम्बर हो। भन्नुको मतलब कुनै पनि सेयर वा बन्डलाई दिइने एउटा युनिक 12 क्यारेक्टरको कोड हो। जसरी हाम्रो नागरिकता नम्बर हुन्छ नि, हो, ठ्याक्कै त्यस्तै। यही कोडले गर्दा संसारको जुनसुकै ठाउँबाट पनि त्यो सेयरलाई सजिलै चिन्न, ट्र्याक गर्न र किनबेच गर्न सकिन्छ। एक किसिमले यो सेयरको पासपोर्ट नै हो।
अब हेर्नुहोस्, यहाँ दुईवटा प्रणालीको एउटा सिधा तुलना छ। एकातिर छ सिंगल आइएसआइएन, अर्कोतिर डुअल आइएसआइएन। सिंगल आइएसआइएनको वकालत गर्नेहरूको तर्क के हो भने यसले एउटै कम्पनीका सबै सेयरलाई एउटै पहिचान दिन्छ। यो अन्तर्राष्ट्रिय चलन पनि हो र यसले बजारलाई एकदमै सरल र एकरूप बनाउँछ। सुन्दा त यो एकदमै राम्रो लाग्छ, होइन त? एकदमै लजिकल र आकर्षक तर्क।
तर कथा यतिमै सकिँदैन। अब लागौं वास्तविकतातिर। हाम्रो नेपालको बजारको आफ्नै धरातलीय यथार्थ के छ त? हो, यहीँनिर त्यो अन्तर्राष्ट्रिय आदर्शलाई जस्ताको तस्तै लागू गर्न एउटा ठूलो चुनौती खडा हुन्छ र त्यो चुनौती हो प्रमोटर सेयर।
हेर्नुहोस्, नेपालको सन्दर्भमा प्रमोटर सेयरलाई सामान्य लगानीको रूपमा मात्रै बुझ्नुभयो भने त्यो ठूलो गल्ती हुन्छ। यो त कम्पनीका संस्थापकहरू, मतलब कोर प्रमोटरसँग हुने एउटा विशेष खालको सेयर हो। यसको मुख्य काम भनेको कम्पनीमा आफ्नो नियन्त्रण र स्थिरता कायम राख्नु हो। त्यसैले यो लगानी भन्दा पनि बढी त एउटा कन्ट्रोलको टुल हो।
र यो तालिकाले त झन झर्लङ्गै पार्छ कि यी दुई सेयर आकाश जमिनको फरक छन्। हेर्नुहोस् त, पब्लिक सेयरको उद्देश्य के हो? लगानी गर्ने, किनबेच गर्ने। तर प्रमोटर सेयरको उद्देश्य कम्पनीमा नियन्त्रण र स्थिरता। पब्लिक सेयर आज किनेर भोलि बेच्न पाइन्छ, तर प्रमोटर सेयर त लामो समयसम्म लक-इनमा हुन्छ, मतलब बन्धक हुन्छ, बेच्नै पाइँदैन। त्यसैले चुनो कुरो के हो भने यिनीहरूको स्वभाव नै फरक छ। एउटा खुल्ला छ, अर्कोमा चाहिँ प्रतिबन्ध छ।
त्यसो भए सोचौँ त, यस्तो फरक फरक नेचर भएको चिजलाई एउटै हो भनेर एउटै डालोमा हाल्न खोज्दा के होला? हो, ठ्याक्कै यहीँबाट सुरु हुन्छ एउटा लुकेको तर ठूलो जोखिम। यो भनेको एउटा मिसम्याचको खतरा हो।
128 अर्ब रुपैयाँ। यो सानोतिनो रकम होइन। यो त त्यो प्रमोटर सेयरहरूको अनुमानित मूल्य हो, जुन सिंगल आइएसआइएन प्रणाली लागू भयो भने सिधै जोखिममा पर्न सक्छ। यसले के देखाउँछ भने यो बहसमा दाउमा लागेको कुरा निकै ठूलो छ।
त्यसो भए सिंगल आइएसआइएन प्रणालीले ल्याउने मुख्य जोखिमहरू के के हुन् त? ल, एक एक गरेर हेरौँ। पहिलो, प्रमोटर डम्पिङको खतरा। मतलब लक इन पिरियड सकिने बित्तिकै संस्थापकहरूले एकैपटक ठूलो मात्रामा सेयर बेचेर बजार नै तहस नहस पार्न सक्छन्, जसले गर्दा मूल्य ह्वात्तै घट्न सक्छ। दोस्रो, लगानीकर्तामा हुने भ्रम। आफूले किनेको सेयर स्वतन्त्र रूपले कारोबार हुने पब्लिक सेयर हो कि भर्खरै मात्र बन्धकबाट फुकेको प्रमोटर सेयर हो भनेर छुट्याउने गाह्रो हुन्छ। र तेस्रो, यसले कम्पनीको वास्तविक तरलता, मतलब बजारमा कति सेयर किन बेचका लागि उपलब्ध छ भन्ने कुरा नै लुकाउँछ, जसले बजारलाई अस्थिर बनाउन सक्छ।
अब यति धेरै जोखिम देखेपछि पक्कै पनि एउटा व्यावहारिक समाधानको खोजी त हुनै पर्यो र त्यो समाधान भनेको आदर्शमा मात्र होइन, यथार्थलाई स्वीकारेर अगाडि बढ्ने बाटो हो।
र यो व्यावहारिक बाटोको मूल सिद्धान्त नै यही हो। हेर्नुहोस्, यहाँ लक्ष्य भनेको अन्तर्राष्ट्रिय मापदण्डलाई चुनौती दिनु वा नमान्नु पटक्कै होइन। बरु हाम्रो आफ्नो देशको यथार्थलाई बुझेर लगानीकर्ताको सुरक्षाका लागि ती मापदण्डलाई कसरी अनुकूल बनाउन सकिन्छ भन्ने हो।
त्यसैले यसलाई अन्तर्राष्ट्रिय अभ्यासको विरुद्धमा गएको भनेर होइन, बरु हाम्रो आफ्नै मौलिक संरचना अनुसार मिलाइएको भनेर बुझ्नुपर्छ।
र रमाइलो कुरा के छ भने यो दृष्टिकोण त अन्तर्राष्ट्रिय धितोपत्र नियामकहरूको संगठन आइएसओसीओको मूल सिद्धान्तसँग पनि ठ्याक्कै मेल खान्छ। आइएसओसीओका तीनवटा मुख्य उद्देश्यहरू छन्। पहिलो, लगानीकर्ताको सुरक्षा। दोस्रो, निष्पक्ष र पारदर्शी बजार। र तेस्रो, प्रणालीमा हुन सक्ने जोखिमलाई कम गर्ने। अब आफै सोचौँ त, हाम्रो सन्दर्भमा सिंगल आइएसआइएनले यी उद्देश्यहरू पूरा गर्ला कि डुअल आइएसआइएनले? यहाँ तर्क के गरिन्छ भने प्रमोटर र पब्लिक सेयरलाई छुट्टा छुट्टै पहिचान दिँदा नै यी तीनौटै उद्देश्य राम्रोसँग पूरा हुन्छन्।
अनि यो कुनै नौलो प्रयोगमा हावामा ल्याइएको कुरा पनि होइन नि। नेपालकै ब्याङ्किङ र बीमा क्षेत्रमा हेर्ने हो भने वर्षौंदेखि यही डुअल आइएसआइएन प्रणाली एकदम सफलतापूर्वक चलिरहेको छ र यही प्रणालीले गर्दा नै त्यहाँका लगानीकर्ताहरू प्रमोटर डम्पिङ जस्ता ठूला जोखिमबाट जोगिएका छन्। भन्नुको मतलब, यो त हाम्रो आफ्नै बजारमा प्रमाणित भइसकेको एउटा सफल सिस्टम हो।
त्यसैले अन्तमा यो पुरै बहस घुमीफिरी एउटा आधारभूत प्रश्नमा आएर टुङ्गिन्छ। बजारले अब के रोज्ने त? सैद्धान्तिक एकरूपता रोज्ने कि व्यावहारिक सुरक्षा?
एउटा कुरा त अब छर्लङ्गै छ। सिंगल आइएसएन प्रणालीले कागजमा हेर्दा त बजारलाई एकरूप देखाउला, तर यसले बजारभित्र लुकेको एउटा वास्तविक र गहिरो असमानतालाई छोपिदिने ठूलो जोखिम बोकेको छ। र यदि कुनै प्रणालीले वास्तविकतामा रहेको भिन्नतालाई नै चिन्दैन भने त्यसलाई पारदर्शिता भन्न मिल्दैन। त्यो त केवल देखाउटी समानता मात्रै हो।
त्यसैले अन्तिम प्रश्न यही नै हो र यो प्रश्नले हामी सबैलाई एकपटक सोच्न बाध्य बनाउँछ। वास्तवमा बढी महत्त्वपूर्ण कुरा के हो? एउटा सैद्धान्तिक नियमको आँखा चिम्लेर नक्कल गर्नु वा लगानीकर्ताको वास्तविक व्यावहारिक सुरक्षालाई सुनिश्चित गर्नु? हाम्रो बजारको भविष्य सायद यही प्रश्नको जवाफमा लुकेको छ।